अहिले चाहिँ हामी बुङकुलुङमा छौँ र तपाईँहरूले चिनिरहेको जानिरहेको व्यक्ति एनबी लिम्बू भनेर देख्नुहुन्छ होला। बुङकुलुङ भने चाहिँ उहाँहरूको नाम, हाम्रो पवन दाजुहरूको नामहरू आउँछ। उहाँहरू मिडियामा पनि आउनुहुन्छ र जति पनि विभागीय कुरोहरू हुन्छ या केही पनि हुन्छ, यहाँको सुख दुःख जे पनि हुन्छ, बुङकुलुङलाई चिनाउने उहाँहरूको ठुलो भूमिका पनि छ। र सर्वप्रथम चाहिँ यहाँनिर देखिहालेँ कटहर फलेको, हेर्नुहोस् त, आमामामामा यो रुखमा हेर, लु रुख कटहर लु। र आज चाहिँ हामी एनबी लिम्बूको निवासमा हामी जाँदैछौँ, अचानक आएको हो। र उहाँले चाहिँ बुङकुलुङलाई धेरै प्रकारले मिडिया मार्फत पनि चिनाउनुहुन्छ, सेवाहरू गर्नुहुन्छ, संस्थाहरू मार्फत पनि जोडेर बुङकुलुङमा धेरै कुराहरू भएको हामीले देखिरहेछौँ। र आज चाहिँ उहाँको निवासमा छौँ र उहाँ चाहिँ को हो, कस्तो छ घर परिवारहरू भन्ने कुराहरू पनि हामीले देखेको छौँ। र आज चाहिँ हामी चाहिँ छापा मारेको है भनौँ। भाउजू नमस्ते। लो है, आज त हामी छापा मारेको जस्तै। खै हाम्रो दाजु होइन नि, किन बिर्सिनु?
ढोडी परेको मान्छे।
अँ लो सेवा लो, आज त म भिडियो एकदम तपाईँको निवासमा चाहिँ हामी भिडियो बनाउँदै आएको छौँ है।
यस्तोमा होइन है।
हजुर के हुन्छ अन्त, तपाईँ त एकदम हाम्रो एमबीली, हाम्रो यहाँ चाहिँ भाउजू हुनुहुन्छ है, एकदमै भाउजू हुनुहुन्छ हाम्रो हो।
होइन होला, म भाउजू यहाँको त नोकर नि त म त।
होइन नि, त्यस्तो कहाँ हो, यहाँ त आमामा हाम्रो लिम्बूज्यूकोमा आएको छौँ। उहाँले चाहिँ बुङकुलुङलाई धेरै प्रकारले चिनाउनु भएको छ। तर आज चाहिँ निवासमा हामी छापा मारेर आयो हो।
चिन्छ हामीलाई।
हजुर, अन्त समर्पित हुनुहुन्छ बुङकुलुङप्रति चाहिँ होइन, जति पनि टाढो नजिकबाट आएको गेस्टहरूलाई सहयोग गर्नुहुन्छ होइन, गाइड गर्नुहुन्छ, कसरी हुन्छ बुङकुलुङलाई हामी चिनाउँछौँ भन्ने उद्देश्यले त्यसरी आएको हुन्छ होइन।
जङ्गल
र यसरी के भाउजू, अन्त गाई बस्तुहरू पनि पाल्नु भएको छ कि?
हजुर, दुईवटा गाई छ।
दुईवटा गाई दुना कि अहिले?
दुना भर्खर होइन, ब्याउनु भएको छ।
ए अहिले चाहिँ हामी भलाकुसारी गरिसक्यौँ र उहाँ एनबी लिम्बूज्यूको निवासमा हामी आएको छौँ। उहाँ एउटा सामाजिक सेवक पनि हुनुहुन्छ है, धेरै उसमा पनि हुन्छ र उहाँको निवासमा आयौँ, भलाकुसारी गऱ्यौँ, उहाँहरूसँग भाउजू पनि भेट्यौँ है। एकदमै उहाँ चाहिँ प्र्याक्टिकल मानिस हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो साथीहरू कता जानुभयो, कता गयो साथीहरू, कता हो? र यता आवाज आउँदैछ, यता आउँछ, ए माछापट्टि पो गएको रहेछ त। र यहाँ साथीहरूले भिडियो बनाउँदो रहेछ नि त।
अब अहिले त खासमा खानु मिठो र उयो त अब टेस्टी त ग्रास कार्पै हो। लाई लिडिङ गर्ने चाहिँ उहाँको बाबा हुनुहुन्थ्यो गौतमन लिम्बू र सुकपाल लिम्बू, सन्तवीर लिम्बू, उहाँहरू हुनुहुन्थ्यो बुङकुलुङलाई लिडिङ गर्ने। त्यहाँदेखि त्यो उहाँहरू सँगसँगै अब 89मा जब सुभाष घिसिङ दागो पापा थियो, दागो पापा हुँदाखेरि चाहिँ तपाईँको दागो पापा कालदेखि नै अब उहाँहरूको पनि सम्बन्ध आपासँग राम्रो। त्यसो गर्दाखेरि चाहिँ अब आपाले भन्नु, आपालाई कुरा चाहिँ हामीले राख्यौँ, सामूहिक रूपमा कुरा राख्दा चाहिँ आपा बुङकुलुङ चाहिँ त्योभन्दा पहिला चाहिँ बुङकुलुङमा व्यावसायिक रूपमा माछा पालन चाहिँ राम्रो हुन्छ भनेर अलिक शिक्षा दिने चाहिँ देहरादुनको एकजना केबी थापा भन्ने थियो हुनुहुन्थ्यो। उहाँ सेन्डु इन्डिया लिमिटेडको म्यानेजर र उहाँ 13-14 वर्ष यहाँ बस्नुभयो। 13-14 वर्ष होइन, 21-22 वर्ष यहाँ बस्नुभयो। उहाँले चाहिँ यहाँनिर व्यावसायिक रूपमा मत्स्य पालन गर्ने ग्रास कपको बच्चा ल्याउनु नै उहीँ हो। र हामीलाई त्यहाँदेखि हाम्रो त्यति बेला हामी सानसानो क्लास 6-7 पढ्दै गर्दाखेरि नै 6 किलो 7 किलोको माछा हाम्रो बाबाहरूले बनाएको छ हामीले देखेको। र त्यहाँदेखि हामीले यहाँको जोग्राफिकल कन्डिसन अब यहाँको टेम्परेचरहरू हेर्दाखेरि चाहिँ माछा पालन एकदम राम्रो हुन्छ। फेरि अब सुभाष घिसिङ बुङकुलुङमा बार बार आइरहने, अन्त सुभाष घिसिङलाई लु सर यहाँ त माछा पालन एकदम राम्रो हुन्छ र यहाँनिर 15-20वटा माछा खाडी बनाइदिनु भयो भने त राम्रो हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ ठिकै छ, एकपल्ट डिपार्टमेन्टमा बात गर्छु भनेर भन्दाखेरि चाहिँ उहाँले एनके ठकुरीलाई बात गर्नु लाउनु भयो, काउन्सिलरलाई। उहाँले बात गर्दा र हेम गुरुङ दिपक गुरुङ हुनुहुन्थ्यो पोखरेबुङको, उहाँले बात गर्दाखेरि चाहिँ बुङकुलुङ ल्यान्डको पोजिसन कस्तो छ अब हो, टेम्पोररी हो कि त्यो भेस्ट ल्यान्ड हो कि रेजिस्ट्रेड हो कि के हो, र यदि त्यसको ल्यान्ड पोजिसन कस्तो छ, रेजिस्ट्रेड ल्यान्ड हो भने चाहिँ त्यहाँको मान्छेको ल्यान्ड डकुमेन्ट चाहिँ जेरोक्स कपी दिनु हामीलाई हो, कतिजनाले बनाउँछ त्यतिजनाको दिनु, हामी बनाइदिइहाल्छौँ भन्ने खालको कुरा गर्नुभएछ। र आप्पाले त्यो कुरा गर्नुभयो। अन्त जुब्लीमा गएर डिएफओसँग बात मारेर त्यहाँदेखि एनके ठकुरीसँग उ गरिकन चाहिँ 17वटा माछाको 17वटा जमिनको ल्यान्ड डकुमेन्ट चाहिँ लगेर म गएको त्यहाँ 1989मा, 1989को फेब्रुअरीको कुरा हो यो। त्यो लगेर जाँदा चाहिँ आप्पाले रिकमेन्ड गरिदिनु भयो, बनाइदिनु भन्नुभयो। भन्ने बित्तिकै 17वटा माछाखाडी, यो एउटा माछाखाडी चाहिँ 1500 स्क्वायर फुटको यो, र यो खालको माछाखाडी चाहिँ 17वटा बनिएको छ। 17वटामा तपाईँको एउटाको दाम, एउटाको यो तपाईँको मेकिङ उयो हो तपाईँको 6,59,000, 6,59,000 त्यो टाइमको।
त्यो टाइमको। ल अब चाहिँ माछा पक्रिनु हुँदैछ।
मुनि जाने, मुनिको चाहिँ मुनि पक्रिनु चाहिँ मुनिको चाहिँ माछा कति छ? माछा त एक दुईवटा मात्रै छ हौ।
आमा जम्पिङ गर्यो। आमा ठुल्ठुलो त त्यो निकाल्नु अलिक ठुलो निकालौँ, एउटै निकालौँ कि ठुलो निकालौँ। टपमा यो दहमा नि पोखरीमा यो हरियो घाँस छ नि, यो के पो भन्नु हुँदै थियो तपाईँले यो?
हजुर, योलाई चाहिँ भन्छ यो एजोला ग्रास हो।
हजुर
यो डेली तपाईँको आधी यो उयो गर्दै म दिन्छु कि आज उ गरेँ भोलि आइहाल्छ हो, फैलिहाल्छ।
हजुर। यो चाहिँ माछाको लागि आहार हो कि?
यो माछाको लागि एकदम बेस्ट आएर यो हरियाणाबाट आएको हो 2000 उयोमा 9मा।
माछाको लागि आहार खान हरियाणाबाट है। ए
यो बुङकुलुङ बस्तीमा अहिले चाहिँ कति घर जस्तो चाहिँ माछा पालन गरिरहेको छ अहिले?
हुन्छ हुन्छ।
अहिले चाहिँ तपाईँको बुङकुलुङमा पहिला 89मा चाहिँ 17 घर थियो।
हजुर।
17 घरलाई नै उयो गरेर चाहिँ तपाईँको डिपार्टमेन्टले पुरा माछा, हन्डी, चारो, जाल सबै दिएर 21वटा फिसरी हाउस पनि दिनुभएको थियो उहाँले होइन। अन्त खासमा चाहिँ त्यो फिसरी हाउस त्यो तराई क्षेत्रमा चाहिँ प्लेन साइडमा चाहिँ मालदातिर चाहिँ फिसरी हाउस भन्छ त्यसलाई। त्यो चाहिँ ल्यान्डलेसहरूलाई, जसको जमिन छैन, जमिन नहुने मान्छेहरूलाई चाहिँ पौन पनि बनाइदिन्छ, घर पनि बनाइदिन्छ। र त्यही सहुलियत चाहिँ बुङकुलुङमा त्यो मैले चाहिँ त्यति बेला डिएफओ चाहिँ पिके रोय भन्ने एकजना कलकत्ताको डिएफओ डिस्ट्रिक्ट फिसरी अफिसर हुनुहुन्थ्यो। वो जो मालदा में जो फिशरमैन को जो बेनिफिट जो मिल रहा है वो हमारा दार्जिलिङ का फिशरमैन को भी देना चाहिए भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिकै मकान मिल जाएगा आपको, नाम लिस्ट दे दीजिए भनेर आधार कार्ड त्यति बेला भोटर कार्डहरू मागेर दिइहाल्यौँ। अन्त त्यो कारणले 21वटा चाहिँ घर बनियो र 17वटा फिस पोन्ड बनियो। त्यहाँदेखि यता चाहिँ फिस पोन्ड बनिएको छैन। एक दुईजनालाई चाहिँ मैले इन्ट्रेस्टेड फिस फार्मरको उयोमा राखेर चाहिँ ग्रेडमा राखेर चाहिँ फेरि डिजिएससी फिसरी डिपार्टमेन्टसँग चाहिँ अफिसियल करेस्पोन्डेन्स गर्दाखेरि चाहिँ अहिले तपाईँको 40 जना जस्तो चाहिँ भएको छ। तर उनीहरूको चाहिँ एमजिएनआरजिएबाट चाहिँ तपाईँको 100 डेजको उयोबाट स्किमबाट चाहिँ एनुअल एक्सन प्लानमा चाहिँ तपाईँको त्यो हालेर चाहिँ उनीहरूलाई खालि 1500 स्क्वायर त्यो 500 स्क्वायर फिटको मात्रै बनाइदिएको छ। कसैको 800 कसैको 500 स्क्वायर फिटको छ। त्यो पनि तपाईँको 5-6वटा जस्तो बनियो बुङकुलुङमा एनआरजिएसबाट। त्यहाँ पनि हुँदैछ। कतिले नेचुरल आफ्नै उयो बनाएर माछा मतलब माटोकै कुवा बनाएर पनि पाल्दैछ। यिनीहरूलाई चाहिँ मैले इन्ट्रेस्टेड फिस फार्मको ग्रेडमा राखेको छु।
अच्छा, तपाईँले यतिन्जेलसम्म माछा पालन गर्दै आइरहनु भयो होइन, के लाग्छ माछा पालन गरेर चाहिँ यहाँबाट चाहिँ केही आफूलाई घर धान्नमा टेवा पुग्छ कि पुग्दैन?
हजुर, मेरो दृष्टिकोणमा, मेरो अनुभवमा, मेरो एक्सपिरियन्समा चाहिँ नि बुङकुलुङमा अब यो जुन चाहिँ यो तपाईँको अहिले यो माछा देख्नुहुँदैछ, यो माछा चाहिँ तपाईँको हामीले यो माछा पाएको 1 साल भयो हो।
एक साल भयो यो माछा पाएको, यो ग्रास कप हो, यो हाइब्रिड फिस हो यो। अनि यो माछा चाहिँ तपाईँको बुङकुलुङमा चाहिँ एक सालमा यो अझ यति राम्रो यो डिपार्टमेन्टको यो जुन चाहिँ डाइरेक्सन अनुसार यसलाई फुडहरू हामीले दिन सकेको छैनौँ हो। यसलाई फार्मबाट यो हामीले मतलब यो तलको तपाईँको जलपाइगुडीमा एउटा उयो छ, अफिस छ डिडिएफको, त्यहाँबाट र यो जति पनि हामीले यो दोकानहरूबाट फ्याक्ट्रीहरूबाट चाहिँ हामीले तपाईँको यो चाहिँ माछाले खाने फिस फुड छ, म तपाईँलाई अहिले फिस फुड पनि देखाउँछु। र त्यो फिस फुड चाहिँ हामीले टाइम टु टाइम दियौँ र यिनीहरूलाई पर केजी बडी वेट भन्छ। अब यो हेर्नु चाहिँ यहाँ मेरो यहाँ तपाईँले देख्नुभयो होला 300 350 जस्तो छ यो माछा हो। 350 किलोमा अब 350वटा जस्तो छ, 350वटा चाहिँ तपाईँको महिनामा नेटिङ गर्नुपर्छ यसलाई हो। फिसिङ गरेर एउटा ठुलो नेटमा सट्टै लगाएर चाहिँ यसरी वेट गर्नुपर्छ डल्लै। वेट गर्दा यस्तो माछाहरू चाहिँ अब 300वटा माछा चाहिँ वेट टोटल कति किलो छ त्यो किलो माछालाई चाहिँ डिपार्टमेन्टको र यो तपाईँको फिसरी एक्सपर्टको यो उयो भनाइअनुसार चाहिँ के छ भने, डिपार्टमेन्टको भनाइअनुसार साइन्टिस्टको भनाइअनुसार चाहिँ के छ भने पर केजी वेट भन्नुको अर्थ यो सबै माछालाई नेटिङ गरेर जति किलो हुन्छ टोटल त्यति नै किलो घाँस पनि वेट गरेर हाल्नुपर्छ। हालेपछि मात्रै अब आधी किलो माछाको बडी आधी किलो छ भने त्यसले घाँस पनि आधी किलो खानु पाउनु पऱ्यो नि त, आधी पेट हुन्छ नभए। अब 100 किलो माछा छ, एक डोको मात्रै घाँस हालेर त भएन नि त, त्यो त आधी पेट भयो नि त। अन्त डाइरेक्सन साइन्टिस्टको भनाइअनुसार चाहिँ तपाईँ पर केजी बडी वेट भन्नुको अर्थ नै जति किलो माछा नेटिङ गर्दा जति किलो छ त्यति नै पत्ता तौलेर हाल्नुपर्छ भनेको कारण।
त्यो दियो भने चाहिँ तपाईँको एक वर्षमा लगभग 300वटा माछा छ भने कति केजीसम्म पुग्छ?
हजुर, एक वर्षमा 300वटा माछा चाहिँ तपाईँको त्यसरी नै अब सिस्टमेटिकल्ली अब चारो फुडहरू तिनीहरूलाई दिनु पर्यो भने चाहिँ तपाईँको एउटा माछा एक वर्षमा नभनेको पनि 700 ग्राम जस्तो हुन्छ हो। अनि 700 ग्राम जस्तो हुन्छ। यहाँनिर 400 रुपियाँ किलो छ माछा, अहिले 400 रुपियाँ किलो छ। अन्त एक वर्षमा ध्यान दिएर कुखुरा बाख्रालाई जसरी सुँगुर पाल्दा जसरी ध्यान दिन्छौँ नि त्यसरी माछालाई ध्यान दिएन भने दिएर पाल्यौँ भने माछाबाट पनि काफी नै इन्कम छ।